दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचार सहित उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। स्पेन भ्रमणमा पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली युवाले गरे नाराबाजी, कालो झण्डा देखाउँदै विरोध गरेपछि हंगामा। सप्तरीमा ट्रकले किच्दा मोटरसाइकल चालकको मृत्यु। पहिरोले गुल्मीको वामी रिडी सडक खण्ड अवरुद्ध। नेतन्याहुले अब पद छाड्नुपर्छ। पूर्व प्रधानमन्त्री बेनेट धान दिवसको अवसरमा ग्लोबल आइएमई ब्याङ्कले ल्यायो धान खेती कर्जा। सप्तरीमा टिप्परको टक्करबाट एकजनाको मृत्यु, एकजना घाइते। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दै पार्टीको आगामी रणनीतिबारे छलफल हुने। बागमती प्रदेशसभा बैठक बस्दै बजेटमाथिको छलफल हुने। नेपाली कांग्रेसको बैठकमा सरकारबारे कस्तो हुँदैछ त निर्णय, सरकार छोड्नुपर्छ भन्ने नेताहरूको आवाज बुलन्द हुँदै। मनसुन न्यून चापिय रेखा पश्चिम नेपालको केही नजिक सुदूरपश्चिममा भारी वर्षाको सम्भावना। कांग्रेस केन्द्रीय समितिको बैठक बस्दै यी हुन् एजेन्डा, के के विषयमा हुँदैछ त छलफल। 15 वर्षीय किशोरी बलात्कारको आरोपमा एक युवक पक्राउ। कञ्चनपुरमा अधिकांश स्थानमा मध्यमदेखि वर्षा जारी। सहकार्य मार्फत अगाडि बढ्न संसदमा रहेका दललाई सभामुख घिमिरेको आह्वान। संसदीय अभ्यासको सुधारको आवश्यकता छ उपसभामुख राणा। पार्टीको आगामी रणनीति र संगठन सुदृढीकरणको विषयमा छलफल गर्न सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्न थालेको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकले आजदेखि बस्न लागेको केन्द्रीय कार्य समितिको बैठकको एजेन्डा तय गरिसकेको छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश मतले बैठकमा गठबन्धन सरकारको काम, भातृ संस्थाको अवस्था र पार्टीको सक्रिय सदस्यता वितरण नवीकरण लगायतको विषयमा छलफल हुने जानकारी दिनुभएको छ। यस्तै बैठकमा संघीय प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले आफ्नो क्षेत्रको काम कारबाहीबारे क्षेत्रीय र केन्द्रीय कार्य समितिलाई जानकारी गराउने बताइएको छ। गठबन्धन सरकारको प्रभावकारिता र भावी रणनीतिबारे पनि छलफल हुने प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। बैठकले तोकिएको समयमा महाधिवेशन गर्न नसकेको भातृ संस्थाको समितिको म्याद थप गर्ने वा नगर्ने भन्ने विषयमा पनि निर्णय लिने उहाँले बताउनु भएको छ। यस्तै महामन्त्रीले पार्टीको सक्रिय सदस्यता वितरणको प्रगति बारेमा बैठकमा जानकारी गराउने कार्यक्रम समेत रहेको बताउनु भएको छ। प्रवक्ता डाक्टर महतले आजदेखि सुरु हुने बैठकले नेपाली कांग्रेसको आगामी रणनीति र संगठन सुदृढीकरणको महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। गठबन्धन सरकारको कार्य प्रगति र भातृ संस्थाको कार्य व्यवस्थापनले पार्टीको आन्तरिक एकता र बाह्य प्रभावकारितालाई थप मजबुत बनाउने अपेक्षा कांग्रेसले लिएको जनाइएको छ। स्पेन भ्रमणमा स्पेन पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली युवाहरूले कालो झण्डा देखाउँदै नाराबाजी गर्ने प्रयास गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्पेन भ्रमणमा रहनु भएको छ। स्पेन भ्रमणमा रहँदा उहाँले विभिन्न देशका प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्नुभएको छ भने स्पेनका राजाले आह्वान गरेको रात्रिभोजमा पनि सहभागिता जनाउनु भएको छ। रात्रिभोजमा सहभागिता जनाएर निस्किने क्रममा युवाहरूले कालो झण्डा देखाउँदै नाराबाजीको प्रयास गरेको जनाइएको छ। गैराती परेको अविरल वर्षाले पहिरो खस्दा गुल्मी रिडी वामी टक्सार सडकमा आवागमन रोकिएको छ। उक्त सडक अन्तर्गत चन्द्रकोट नगर गाउँपालिका 8, मुसिकोट नगरपालिका 5 को सिमाना नजिकै तल्लो फाँटमा आज बिहान पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। सडक अवरुद्ध बनेपछि सडकका आवागमन खुलाउन स्थानीय मजुवा प्रहरी चौकीबाट प्रहरी सहायक निरीक्षक शिवधन प्रसाद कठरियाको नेतृत्वमा प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक गङ्गाबहादुर सारूले जानकारी दिनुभएको छ। पहिरो पन्छ्याउने काम भइरहेको उहाँले बताउनुभयो। आवागमन रोकिँदा वामी टक्सारबाट रिडी हुँदै पाल्पा र बुटोलसम्म जाने सवारी साधनहरूबीच बाटोमा रोकिएका छन्। उक्त सडक जिल्लाको सबैभन्दा धेरै सवारी साधन सञ्चालन हुने सडक अन्तर्गत पर्ने जनाइएको छ। एउटा दाङको तुलसीपुरमा 15 वर्षीय किशोरी बलात्कारको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 14 का 38 वर्षीय चन्द्र मगर रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठकुरीका अनुसार उनी गत शुक्रबार पक्राउ परेका थिए। सोही दिन नै पीडित किशोरीले प्रहरीमा उजुरी दिएकी थिइन्। किटानी जाहेरीमा पीडित किशोरीले चन्द मगरले आफूलाई ललाइ फकाई गरेको र पछि धम्की दिएर आफ्नै घरमा लगेर आफूमाथि बलात्कार गरेको भनेर जाहेरी उल्लेख गरेकी छन्। जाहेरी परेकै दिन प्रहरीले मगरलाई पक्राउ गरेको थियो। जिल्ला अदालतबाट म्याद थप भई घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ।
सभामुख देवराज घिमिरेले संसदमा सहभागी दललाई संवाद र सहकार्यको माध्यमबाट दलीय सहमति कायम गर्न, संसदको गरिमा उच्च राख्न र जनअपेक्षाको सम्बोधन गर्न एक भएर अगाडि बढ्न आह्वान गरेको छ। संसद दिवस 2082 को अवसरमा शुभकामना व्यक्त गर्दै सभामुख घिमिरेले संसदलाई अझ प्रभावकारी, उत्तरदायी र जनउत्तरदायी बनाउनेतर्फ स्वतन्त्र प्रेस, नागरिक समाज र सचेत नागरिकको योगदानप्रति आभार प्रकट गरेका छन्। संसद दिवसको ऐतिहासिक अवसरमा संसदीय लोकतन्त्र प्राप्तिको आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले राजनीतिक योद्धाको योगदानको स्मरण पनि गर्नुभएको छ। नेपालमा पहिलो निर्वाचित प्रतिनिधि सभाको बैठक बसेको स्मरणको प्रत्येक वर्ष असार 16 गते संसद दिवस मनाइन्छ। आज लोकतन्त्र, संविधानवाद, जनताको अधिकार तथा जनताप्रति जनप्रतिनिधिको उत्तरदायीको स्मरण गर्ने दिन पनि भएको सभामुख घिमिरेको भनाइ रहेको छ। संसद जनताको सार्वभौमसत्ताको प्रयोग गर्ने एक प्रमुख संस्था भएको उल्लेख गर्दै उनले लोकतन्त्रको मूल आत्मा जनताको सहभागितामा निहित भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेजबीच आइतबार द्विपक्षीय भेटवार्ता भएको छ। स्पेनको सेभिल्लामा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धको विविध पक्षका साथै पर्यटन, जलवायु परिवर्तन, लगानी, जनता जनताबीचको सम्पर्क लगायतको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीले समकक्षी सान्चेजलाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिँदै नेपालका स्पेन राजदूत दूतावास खोल्न आग्रह गरेका थिए। स्पेनका प्रधानमन्त्री सान्चेजले राष्ट्रसङ्घको शान्ति मिसनमा नेपालले खेल्दै आएको भूमिकाप्रति प्रशंसा गरेका छन्। भेटवार्तामा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, स्पेनका लागि नेपाली राजदूत सनिल नेपाल, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल सहभागी थिए। प्रधानमन्त्री स्पेनको मेड्रिड हुँदै सेभिल्ला आइपुगेका हुन्। अमेरिकाको इडाहोमा लागेको डढेलो निभाउन पुगेका दुईजनाको गोली हानेर हत्या गरिएको छ। एकजना अग्नि नियन्त्रक घाइते भएका छन्, उनको उपचार भइरहेको छ। स्थानीय सेरिफ रोबर्ट नेरिसका अनुसार कोउरा डी एलन सहरमा कम्तीमा एकजना व्यक्तिले राइफलले प्रहरीमाथि गोली चलाइरहेका छन्। हामीलाई थाहा छैन त्यहाँ 1 2 3 4 जना कति छन् भन्ने। अधिकारीहरूले धेरै दिशाबाट गोली चलिरहेको बताएका छन्। मानिसहरूलाई सो क्षेत्रबाट टाढा रहन भनिएको छ। एएफबीआईका उपनिर्देशक डान बेन्जमले एजेन्टहरूले घटनास्थलमा रणनीतिक र सञ्चालक सहयोग प्रदान गरिरहेको धेरै साहसी अग्नि नियन्त्रकमाथि आक्रमण भएको छ। इडाहोमा गभर्नर ब्राड लिटिलले ट्विटरमा लेखे, यो हाम्रा बहादुर पुरुषहरूमाथि प्रत्यक्ष र घृणित आक्रमण हो। थप जानकारी नआएसम्म म सबैलाई उनीहरू र उनीहरूको परिवारको लागि प्रार्थना गर्न आग्रह गर्दछु, गभर्नरले भनेका छन्। कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका विभिन्न ठाउँमा पानी परिरहेको छ। कञ्चनपुरको मोहना नदी लगायत अधिकांश नदीहरूमा तथा डुबान भइरहेको होचा भूभागमा बाढीको जोखिम रहेकाले उच्च सतर्कताका साथ सुरक्षित स्थानमा बस्न बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै कैलालीको मोहना नदी जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपासमा रहेको बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रहरूमा बस्नेहरूलाई बेलुकीसम्म सतर्कता अपनाउन भनिएको छ। आज मध्य प्रदेश बाहेक सबै प्रदेशमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यो हप्ताभर नै निरन्तर पानी पर्ने सम्भावना छ। अहिले देशभर नै मनसुन सक्रिय भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजसम्म लुम्बिनी प्रदेशको बाँके, बर्दिया, दाङ, कर्णाली, सुर्खेत, दैलेख र सल्यान, सुदूरपश्चिमको बैतडी, डडेलधुरा, डोटी, आछाम, कैलाली र कञ्चनपुरमा भीषण वर्षाको सम्भावना रहेको पूर्व सूचनाको पालना गर्दै सावधान रहन भनेको छ। अरू पहाडी भूभागमा पनि भीषण वर्षाको सम्भावना रहेकाले अत्यन्तै जरुरी अवस्थामा बाहेक यात्रा नगर्न मौसमी सूचनाको जानकारी राख्दै डुबानमा हुन सक्ने घरका नागरिकले सतर्कता अपनाउन, नदी किनाराको बस्ती उच्च सतर्कता अपनाउँदै किनारामा कुनै काम नगर्न र उच्च जोखिम रहेका जिल्लाहरू विपद व्यवस्थापन समिति एवं सुरक्षा समितिको आवश्यक निर्णय गर्न र परिपालना गराउन आग्रह गरिएको छ। शनिबार मदन भण्डारीको 74औं जन्म जयन्तीमा आयोजित जबजका 3 दशक राष्ट्रिय गोष्ठी कार्यक्रम मार्फत दलीय राजनीतिमा फर्किने घोषणा गरेकी विद्यादेवी भण्डारीको घोषणाले तरङ्ग उत्पन्न भएको छ। कार्यकाल पूरा गरेको संवैधानिक राष्ट्रपति दलीय राजनीतिमा फर्किनु उचित नहुने अपेक्षालाई भण्डारीले व्यवस्था गर्दै घोषणा गरिन्, मैले पार्टीको सदस्यता नवीकरण गरिसकेको छु। भण्डारीको घोषणा अनपेक्षित थिएन। करिब 2 वर्ष अघिदेखि नै उनी यस्तो तयारीमा रहेकी थिइन्। एमालेको सक्रिय राजनीतिमा फर्किनुको भण्डारीको मूल उद्देश्य आगामी 11औं महाधिवेशन पार्टी अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्नुहुनेछ। 2054 सालको छैठौं महाधिवेशन यता करिब 3 दशक एउटै गुटमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एक अर्काको आम्ने सामने भएका छन्। शनिबार भण्डारीको घोषणा पश्चात एमालेको गुट समीकरणमा तीव्र बदलाव र नयाँ ध्रुवीकरण हुने सम्भावना देखिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका केही महत्त्वपूर्ण नेता भण्डारीको पक्षमा खुलेका छन्, तर अर्कोतर्फ एमालेको विधान व्यवस्था गरिएको दुई कार्यकाल अध्यक्षको प्रावधान पनि ओलीको चाहनामा मात्रै हटाइएको भन्दै विरोधका आवाजहरू उठेका छन्। दुई कार्यकालको अध्यक्षको प्रावधानले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि अध्यक्ष हुन निश्चित गर्दै थियो। भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणाले पहिलो प्रभाव स्वयं एमालेभित्र पर्दछ, तर उनी आगामी पार्टी महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए त्यसको प्रभाव अन्य दलमा समेत पर्ने देखिएको छ। भण्डारी पार्टी अध्यक्षको उम्मेदवारी दिनबाट पछि हटिनु वा पराजित भइन् भने एमालेभित्र प्रभावशाली गुटमा सीमित हुनेछन्। धेरैमा उनले माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल जस्ता नेताहरूको बहिर्गमनपछि फरक मतको पक्षमा रिक्ततालाई पूरा गर्ने जनाइएको छ। एमाले अध्यक्षमा विजय भइन् भने देशको समग्र राजनीति र अन्य धारका दलमाथि कस्तो प्रभाव पर्ला, दबाव पर्ला, यो भने आम चासोको प्रश्न बनेको छ। ओलीको उदयपछि पार्टीमा टिक्न नसकेर बहिर्गमित भएका नेकपा एकीकृत समाजवादी पार्टी र भीम रावल जस्ता समूह र व्यक्ति एमालेमा फर्कन सक्ने आधार तयार हुन सक्छ। भण्डारी तुलनात्मक रूपमा ओलीभन्दा सहिष्णु अध्यक्ष हुन सक्ने अपेक्षा गरिएको छ। शनिबारको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले त्यही संकेत गरेका छन्। उनले पार्टी छोड्ने वा विद्रोह गर्नेलाई गाली मात्र गर्नुको साटो किन यसो भयो भनेर नेतृत्वले विचार गर्नुपर्ने धारणा राखेका थिए। राजनीतिक अस्तित्व सङ्कटको सामना गरिरहेका ओली विरोधी पूर्व एमालेहरूको लागि विद्या आशाको सानो झिल्को बन्न सक्नेछन्। नेकपा माओवादी केन्द्र र अन्य पूर्व माओवादी कम्युनिस्ट समूहहरू लागि भने एमाले भण्डारीको उदयले तात्विक भिन्नता नपर्न सक्छ। माओवादी केन्द्रका अध्यक्षले ओली र भण्डारीको विचार, सोच र संस्कारको भिन्नता नभएको बताइसकेका छन्।